2 मिनटभित्र आफ्नो भनाइ राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, म यस सम्मानित सदन मार्फत देशभरका कृषकहरूले भोगिरहेको रासायनिक मलको अभावप्रति सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। खेतीपातीको मुख्य समयमा समेत किसानहरूले आवश्यक मात्रामा मल प्राप्त गर्न नसक्ने अवस्था अत्यन्त चिन्ताजनक छ। समयमै मल उपलब्ध नहुँदा कृषि उत्पादनमा प्रत्यक्ष असर परेको छ र किसानहरू थप आर्थिक मारमा परेका छन्। साथै मल तथा कृषि सामग्री वितरण प्रक्रियामा प्रभावकारी निगरानीको अभावका कारण वास्तविक किसानहरू सेवाबाट वञ्चित हुने तथा अनियमितताको सम्भावना बढ्ने गरेको गुनासो सुनि आएको छ। त्यसैले वितरण प्रणालीलाई थप पारदर्शी, व्यवस्थित र किसानमुखी बनाउन आवश्यक छ। तसर्थ देशभर पर्याप्त मात्रामा गुणस्तरीय मलको समयमै आपूर्ति सुनिश्चित गर्न वितरण प्रक्रियामा कडा अनुगमन र निगरानी व्यवस्था लागू गर्न तथा वास्तविक कृषकले सहज रूपमा मल प्राप्त गर्न वातावरण निर्माण गर्न नेपाल सरकारसँग म जोरदार माग गर्दछु। धन्यवाद।
मान्य सदस्य ऐन बहादुर महर 2 मिनटभित्र आफ्नो भनाइ राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, सन् 2026 को सेप्टेम्बर 14 देखि अक्टोबर 2 सम्म जापानमा आयोजना हुने 20औं एसियाली खेलकुदमा नेपाली महिला राष्ट्रिय फुटबल टोलीको सहभागिता सुनिश्चित गर्न सम्माननीय सभामुख मार्फत नेपाल सरकार, प्रधानमन्त्री र खेलकुद मन्त्रीको म गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, उक्त प्रतियोगिताका लागि महिला फुटबल खेलाडीहरूको भिसा आवेदनका लागि राहदानी समेत सङ्कलन गरिसकिएको भए तापनि बजेट अभावका कारण उनीहरूको सहभागिता अन्यलमा परेको समाचार सार्वजनिक भएका छन्। अत्यन्तै यो दुःखद छ। बजेट अभावकै कारण नेपाली महिला टोली यस प्रतिष्ठित प्रतियोगिताबाट वञ्चित हुनु खेलाडीहरू र समग्र नेपाली खेलकुदप्रति अन्याय हुनेछ। सम्माननीय सभामुख महोदय, बडो विडम्बना, सम्माननीय प्रधानमन्त्रीज्यूको फेसबुक वालको कभर पेजमा कभर फोटोमा नेपाली महिला फुटबल खेलाडीहरूको चाहिँ त्यो फोटो राखेको, सामूहिक फोटो राखिएको छ। म सम्माननीय प्रधानमन्त्रीज्यूलाई भन्न चाहन्छु, त्यो फोटो आफ्नो फेसबुकको लाइक, कमेन्ट, सेयर र त्यसको फलोवर बढाउनका लागि थियो कि महिला खेलाडीहरूलाई चाहिँ सम्मान गर्ने र उनीहरूको चाहिँ खेलकुदको विकासलाई ध्यान दिनका लागि थियो, म त्यो सोध्न चाहन्छु। साथै सम्माननीय प्रधानमन्त्रीज्यूले त्यो फोटोमा समेत नेपाली महिला राष्ट्रिय फुटबल टोलीको तस्बिर राखेर राखी देखाउनु भएको विश्वास र सम्मान व्यवहारमा पनि प्रतिबिम्बित होस् भनेर म प्रधानमन्त्रीज्यूको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। तसर्थ बजेट अभावलाई बहाना नबनाई 20औं एसियाली खेलकुदमा नेपाली महिला राष्ट्रिय फुटबल टोलीको सहभागिता सुनिश्चित गर्न नेपाल सरकारको जोरदार माग गर्दछु। साथै सम्मान्य सभामुख महोदय, अहिले अमेरिका, मेक्सिको र क्यानाडामा फुटबलको 23औं संस्करण वर्ल्ड कप चलिराखेको छ। तर विडम्बना के भने नेपालमा अहिले त्यो वर्ल्ड कप हेर्नका लागि 999 रुपियाँ तिर्नुपर्छ। यो सरासर लुट हो। त्यसो भएको हुनाले म सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु, निःशुल्क सबै टिभी मार्फत निःशुल्क हेर्ने वातावरण बनाइनु पर्दछ र सबै फुटबल प्रेमी, खेलकुद प्रेमी नेपालीहरूले त्यो।
मान्य सदस्य हरिना देवी कामी।
सम्माननीय सभामुखज्यू, डडेलधुरा जिल्ला परशुराम नगरपालिका वडा नम्बर 4 कटाल भजनथालामा बसोबास गर्दै आएका करिब 400 किसानलाई जिल्ला वन कार्यालय डडेलधुराले करिब 30 वर्षदेखि भोग गर्दै आएको जमिनमा खेतीपाती गर्न रोक लगाउने निर्देशन दिएको छ। ती गरिब किसानको पीडा आज चरम अवस्थामा पुगेको छ। आफ्नै रगत पसिनाले बनाएको खेतीमा खेती गर्न नपाउँदा करिब 400 घरधुरी किसान परिवारले के खाउँ के लाउँ भन्ने चिन्तामा बाँच्न बाध्य भएका छन्। वर्षौँदेखि जीवन धानेको आधार नै खोसिँदा किसानहरूको भविष्य अन्यल परेको छ। किसानले मेहनत पसिना र सङ्घर्षमाथि अन्याय हुन अत्यन्त दुःखद विषय हो। खेतीबारीमा खेती गर्न नदिँदा गरिब परिवारका बालबालिकाको शिक्षा, परिवारको गुजारा र दैनिक जीवन नै सङ्कटमा परेको छ। यस गम्भीर विषयमा सरकारको तत्काल ध्यान होस् भन्न चाहन्छु। गरिब किसानको अधिकार सुनिश्चित गरियोस्। वर्षौँदेखि भोगचलन गर्दै आएको जमिनमा खेती गर्ने वातावरण तत्काल बनायोस्। पीडित किसानलाई पीडित किसान परिवारलाई न्याय दिलायोस्। सम्माननीय सभामुख महोदय, म अर्को विषयमा पनि ध्यान आकर्षण गराउन चाहन्छु। डडेलधुरा जिल्लाकै आलिताल गाउँपालिका र परशुराम नगरपालिकाबाट बग्ने रङ्गुन नदीले एकदमै यो बर्खातको सिजनमा किसानहरूको तमामौँ जग्गा जमिन क्षति गरेको छ। त्यो ठाउँमा कुनै पनि यसपालिको बजेटले छोएको छैन। त्यो यदि त्यतिकै त्यो जमिनलाई हामीले संरक्षण गरेनौँ, ती किसानहरूलाई लापरवाही गऱ्यौँ भने हामी त्यो किसानहरूको पीडामा हामी मलमपट्टि गर्न सकिने छैन कि के भन्न चाहन्छु भने म त्यो किसानहरूलाई त पक्की तटबन्धन चाहिएको छ। त्यहाँको बस्ती के त सरकारले बस्ती विस्थापित गरिदिनु पर्यो कि सरकारले पक्की तटबन्धन गरिदिनु पर्यो भन्ने म आग्रह गर्न चाहन्छु। हस्त धन्यवाद। जय नेपाल।
मान्य सदस्य आर्यन राई।
सम्माननीय सभामुख महोदय, सबैभन्दा पहिला माटो र देश बचाउने कुरामा कोही प्रतिपक्ष र सत्तापक्ष हुँदैन। त्यसै कारणले गर्दाखेरि सबैले प्रधानमन्त्रीज्यूले दिनुभएको राष्ट्रघाती अभिव्यक्तिको चाहिँ यो रेकर्डबाट हटाउनु पर्छ भनेर सबैले माग गर्नको निम्ति म अनुरोध गर्न चाहन्छु। अहिलेसम्म यो किन भइरहेको छैन, म सरकारलाई अथवा चाहिँ यहाँ प्रश्नमा राख्न चाहन्छु। यसै गरी सरकारले 2007 सालको जनआन्दोलनलाई हिंसात्मक आपराधिक गतिविधिको हिसाबले हेरेको छ, कसरी हेरेको छ? त्यसै गरी 45-46 सालको आन्दोलनलाई सरकारले हिंसात्मक आपराधिक गतिविधिको दृष्टिकोणले हेरेको हो कि यो के हो? त्यसै गरी 10 वर्ष जनविद्रोह 62-63को जनआन्दोलनलाई सरकारले कसरी हेरेको छ? यो हिंसात्मक आपराधिक गतिविधि हो कि एउटा परिवर्तनको लागि आन्दोलन हो? त्यसै गरी चाहिँ हिजो अस्ति विभिन्न आन्दोलन लगायत भदौ 23-24 गतेको जेनजी आन्दोलनलाई सरकारले कसरी हेरेको छ? हिजो अस्ति प्रधानमन्त्रीज्यूलाई हामीले चाहिँ मानव अधिकार अथवा मानव अधिकार आयोगले चाहिँ तयारी पारेको प्रतिवेदन कार्यान्वयनको विषयमा चाहिँ हामीले प्रधानमन्त्रीले सोध्दै गर्दाखेरि चाहिँ त्यो चाहिँ 23 र 24को पनि छानबिन हुन्छ लगायत पुरानो पनि उहाँले कुरा गर्नुभएको थियो। तर दुःखलाग्दो कुरा के छ भने सम्माननीय सभामुख महोदय, केही अलिकति जान्ने र बोल्ने पाउच उनीहरू त्यही आन्दोलनमा सहभागी उनीहरू यहाँ चाहिँ मन्त्री सांसद हुनुपर्ने, देश चलाउनु पर्ने, अनि त्यो आन्दोलनमा सहभागी हुनेमा चाहिँ केही तपाईँको सोझो साझा नागरिकहरू आज कारागार बस्नुपर्ने, यो कस्तो दुःख लाग्दो कुरा सभामुख महोदय। हामीले हेरेका छौँ विभिन्न जिल्ला गरी जम्मा 900 तपाईँको 973जना पक्राउ गर्यो। त्यसमध्येमा आज कोही चाहिँ सामान्य तारिकमा छुटे, कोही धाउटीमा छुटे र केही आज चाहिँ 200 झन्डै झन्डै तपाईँको पैसा।